धन्यवाद कार्यक्रम सञ्चालक एवं यस भक्तपुर ट्रक व्यवसायी सङ्घका सचिवज्यू। आजको यस भक्तपुर ट्रक व्यवसायी सङ्घको 26औं वार्षिक साधारण सभाका सभापति एवं भक्तपुर ट्रक व्यवसायी सङ्घका अध्यक्ष श्री लक्ष्मीप्रसाद गोराज्यू, अतिथि आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव श्री प्रेम सवालज्यू, त्यसैगरी आजका विशेष अतिथि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष श्री विजय बहादुर सुवारज्यू, साथसाथै मञ्चमा आसीन अन्य अतिथि वर्गहरू र साधारण सभाको अग्रपन्क्तिमा रहनुभएका अतिथिज्यूहरू, पत्रकारज्यूहरू, व्यवसायी मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा सर्वप्रथम यस गरिमामय सभामा हार्दिक स्वागत, न्यानो स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। निश्चय पनि हामी यो गरिमामय सभामा उपस्थित भइरहेका छौँ। यो सभा भक्तपुर ट्रक व्यवसायी सङ्घ, भक्तपुर इँटा उद्योग व्यवसायी सङ्घ र काठमाडौँ उपत्यका इँटा बिक्री डिपो सङ्घ भनेको निश्चय पनि हामी एउटै सिक्काका दुई पाताहरू जस्तै हुन्। यति भनिरहँदा इँटा उद्योगबाट इँटा उत्पादन हुन्छ र ढुवानीको लागि हामीलाई ट्रकको माध्यमबाट हामी उपभोक्ता समक्ष हामी व्यवसायी मार्फत मध्यस्थकर्ताको रूपमा हामी उपभोक्तासम्म हामीले पुर्याउँदै आइरहेका छौँ। साथसाथै यस अर्थमा पनि हामी एकै सिक्काका दुईटा पाता हुन् कि हरेक ट्रक व्यवसायी भनौँ या इँटा उद्योग व्यवसायले गर्ने हरेक सामाजिक कामहरूमा पनि हामी इँटा बिक्री व्यवसायीको पनि साथ र सहयोग भइरहेको कुरा यहाँहरूमा अवगत छ। यति भन्दै गर्दा सामाजिक कार्यहरूले भन्दै गर्दा रक्तदान, ट्राफिक जनचेतना तथा प्रशिक्षणहरू, सहयोगका कार्यहरू जस्तो कोरोना महामारीको रूपमा रहेको बेला सङ्घबाट गरिएका हरेक सहयोगहरूमा सवारी अनुमति पत्रमा भइरहेको ढिलासुस्तीको विरोधमा सरसफाइ तथा सद्भाव र्यालीहरूमा तथा अन्य गतिविधिहरूमा पनि हामी एक आपसमा साथ र सहयोग भइरहेको छ। तर समय सापेक्ष अनुसार हामी इँटा उद्योग र भक्तपुर ट्रक व्यवसाय सङ्घ साथसाथै हामी इँटा बिक्री व्यवसायीहरूको व्यवहारमा अलिकति हामी समय अनुसार परिवर्तन हुनुपर्छ भने हाम्रो सङ्घ या हाम्रा व्यवसायीहरूलाई लागेको छ। यस मानेमा हाम्रो यो मित्रता कायम राख्न हामी सदैव तत्पर रहेको कुरा पनि यहाँ अवगत गर्न चाहन्छु। तर अहिले देश जटिल परिस्थितिमा रहेको कुरा हामी सबै विज्ञ नै छौँ या हामीलाई जानकारी नै छ। भदौ 23 र 24 गतेको जुन आन्दोलनले देशमा एउटा राजनीतिक परिवर्तन भएको कुरा पनि हामीलाई थाहा नै छ। यो समयमा हामी ट्रक भनौँ या हामी व्यवसायीहरूलाई एउटा अलि अप्ठ्यारो महसुस पनि भइरहेको छ, जबकि जुन कुरा यो सवारी गल्तीको बेला खिचिएको कागजपत्र यो आन्दोलनमा नष्ट भएका कागजपत्रहरू लिन हामीलाई नै अलि समस्या भएकोले यो कागजपत्रहरू छिटो छरितो बनाउन या लिन सम्बन्धित निकायसम्म पुर्याइदिनु हुन पनि म यहाँ ध्यान आकर्षण गर्न, सम्बन्धित निकायलाई म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा भन्नुपर्दा हामी बिक्री व्यवसायीहरू एउटा अर्को मारमा पनि हामी परिरहेका छौँ। जस्तो कि हामी इँटा व्यवसायीहरू मिनी ट्रकमा, साधारणतया मिनी ट्रकमा इँटा लोड गर्दा 2000 इँटा लोड गर्नुपर्ने हुन्छ। त्यो इँटा लोड हुँदाखेरि मिनी ट्रकमा निसान गाडीमा भनौँ, त्यसमा 2000 इँटा लोड गर्दाखेरि अलिकति 2-4 इन्ची चाहिँ यो माथि आएकै हुन्छ। माथि आउँदाखेरि हामीलाई एउटा समस्या के हुन्छ भन्दाखेरि त्यो अवस्थामा एउटा ओभरलोडको नाममा चिट काटिने र यसले व्यवसायलाई अलिकति मार्का परेको कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। जुन हामी ऐन नियमलाई त हामी माथि टेकेर जान्नौँ, तर व्यवहारिक रूपमा पनि यस विषयमा नै ध्यान जाओस् भनी म सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी अर्को एउटा के छ भन्दाखेरि जस्तो हुन त अहिले अलिकति कम छ यो आन्दोलन पश्चात यो चेकिङको नाममा धेरै नै हामी व्यवसायीहरूलाई चाहिँ मर्का परिरहेको छ। चेकिङ गर्नु नराम्रो होइन, तर चेकिङ हरेक ठाउँमा हरेक पल्ट ताकि 3-4 किलोमिटरको फरकमा नै चेकिङ हुँदाखेरि हामीलाई अलिकति काम गर्न समय लाग्ने भएको हुनाले यो एक ठाउँमा चाहिँ चेकिङ भइसकेपछि अर्को ठाउँमा यो क्लिन स्लिपको व्यवस्था, जस्तो एक ठाउँमा चाहिँ चेकिङ भइसकेपछि त्यो चाहिँ दिनभरको लागि चाहिँ एउटा स्लिप दिएको भए हामीलाई चाहिँ समयमा सामानहरू ढुवानी गर्न सक्ने हामीलाई चाहिँ लागेको छ। यस मानेमा पनि व्यवहारिकतर्फ पनि ध्यान दिनुहुन्छ भन्ने कुरा म सम्बन्धित पक्षलाई ध्यान आकर्षण गराउन चाहन्छु। समय धेरै कम भएकोले म अर्को एउटा मात्र राखेर तपाईँहरूसँग बिदा लिन चाहन्छु। जस्तो अब हामी अर्को एउटा बाध्यता के छ भन्दाखेरि जस्तो गाडीमा कागजपत्र नभई हुँदैन, गाडीमा कागजपत्र बोकिराखेको हुन्छ, तर यो कागजपत्र नवीकरण गर्न जाँदा सवारी साधन सञ्चालनको लागि आधिकारिक सङ्घबाट दिएको एउटा चिट हुन्छ। जस्तो उदाहरणको लागि हामीलाई भक्तपुर ट्रक व्यवसाय सङ्घले एउटा आधिकारिक रूपमा नै कागजपत्रहरू नवीकरण गर्न जाँदाखेरि चिट दिएको हुन्छ। त्यो चिट चाहिँ मान्य 24 घन्टाको लागि मान्य हुने चाहिँ बनाइदिनु हुन पनि म सम्बन्धित निकायलाई नै ध्यान आकर्षण गर्न चाहन्छु। समय अभावले गर्दा म यति मात्र राख्दै आजको यस भक्तपुर ट्रक व्यवसाय सङ्घको 26औं वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सफल होस् भनी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यस सभाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।